यदि हर्क साम्पाङजी मान्छे जस्तो आउनुभयो भने हामीले लाइफ बचाउन सक्छौँ र कसैलाई पनि हामीले बक्समा फिर्ता ल्याउनु पर्दैन के घर। हाम्रो नेपाली बाबु नानीहरू जो बाहिर जानुभएको छ नि, उहाँहरूको परिस्थिति हरेक दिन देख्छु। अस्ट्रेलियादेखि लिएर खाडीदेखि लिएर पोर्चुगल जहाँ भन्नुहुन्छ, जापान, सबैतिर कुरा गरिरहेको छु हरेक दिन सहारा बनेर। तर कहिलेकाहीँ सबैलाई गर्न नसक्दाखेरि गाह्रो हुन्छ। अनि मैले के पाएँ भने यो सबै मेन्टल हेल्थको प्रब्लम आएको छ नेपालबाट, किनभने नेतृत्व खत्तम भयो, देश बिग्रियो, त्यस्तो मान्छेहरू कहाँबाट। तर जब यस्तो हिरा आफ्नो अगाडि देखेँ भनेको हर्क साम्पाङजी, मैले भन्ठाने नेपाललाई यो बिजोगबाट बचाउन र त्यो हाम्रो बाबु नानीहरूलाई बाँच्न नसकेर बक्समा फिर्ता ल्याएर यो बन्द गर्न चाहिँ हामीले देशलाई नै राम्रो गर्नुपर्छ। यो नै हो हाम्रो प्रब्लम। यहाँ प्रब्लम यदि हर्क साम्पाङजी मान्छे जस्तो आउनुभयो भने हामीले लाइफ बचाउन सक्छौँ र कसैलाई पनि हामीले बक्समा फिर्ता ल्याउनु पर्दैन के घर। अनि धेरै देखेको छु मैले यस्तो कुराहरू र हर्क साम्पाङजीले मात्रै हो देश बचाउन सक्ने मेरो विचारमा, किनभने त्यो मान्छेहरूले बुझ्दैनन् जो एकदम इजी लाइफमा बाँचिरहनु भएको छ। एकचोटि त्यो आफ्नो कम्फर्ट जोनबाट निस्क्यो भने हर्क साम्पाङजीलाई बुझ्न सकिन्छ। जे सोचेर मैले उहाँलाई विश्वास गरेँ, उहाँलाई देख्दाखेरि I am very accurate when I say he's the one, किनभने म यत्तिकै यत्तिकै ब्लाइन्डली कसैलाई समर्थन गर्दिनँ, किनभने उहाँको भित्र भएको त्यो आँसु, त्यो कर्म गर्ने चाहना, सेवा गर्ने चाहना, त्यो एउटा नेपाली छोरा माटो बोकेको छ, बोझ बोकेको छ नेपालको, त्यो प्रत्यक्ष मैले देखेको छु। र उहाँले नदेखाए तापनि त्यो भित्र त्यो पिर छ देशको, मान्छेको, हाम्रो सबैको, त्यो हो हाम्रो हर्कजी। त्यही भएर सम्मान छ उहाँलाई। म एकदम उहाँमा नै मात्रै म विश्वास गर्छु, उहाँले नै हो हाम्रो यो करप्सनलाई खत्तम निकालेर नेपाल बनाउने। र म यत्तिकै चाहिँ बोल्दिनँ, किनभने मेरो पनि एउटा रिस्पेक्ट छ, सेल्फ रिस्पेक्ट छ। र जब एउटा हिरा देख्छु नि बोल्नुपर्छ। मैले हर्कजीलाई धरानको मेयर हुँदादेखिको हेरिरहेको छु। अनि मलाई याद छ, मैले मेरो अस्ट्रेलियामा हुने मेरो प्रिन्सिपल एउटा अस्ट्रेलियन, उहाँ असाध्यै नेपाललाई माया गर्ने, उहाँ आउनु पनि भएको छ धेरैचोटि। उहाँलाई भनेको थिएँ, ओहो यस्तो मान्छे नेपालको प्राइम मिनिस्टर भए कस्तो राम्रो हुन्थ्यो, धरान कस्तो लकी भनेर भन्थेँ। त्यो बेलादेखि देखेको एउटा नेपालको छोरा अहिले झन् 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 राम्रो भएर आउनु भएको छ, झन् झन् ड्रिभन हुनुहुन्छ, झन् पोजिटिभ हुनुहुन्छ देशको लागि। त्यो बेलादेखिको चिनेको। तर जब जेनजी आन्दोलन भएर जब त्यो मान्छे आफ्नो कम्फर्ट जोनबाट निस्किएर त्यहाँ एक्सन गरेर देखाउनु भयो नि, जहाँ जानुभयो, जहाँ जानुपर्ने थियो हात समात्न, आँसु पुछ्न, मान्छेहरूको पिर मर्का बुझ्न, त्यो लिडरसिप हो मेरो लागि। जब मान्छेले नि एउटा सहारा पाउँछ नि, आफूले विश्वास गर्न सक्ने होप, मेरो लागि त्यो हर्क साम्पाङजी हो है। उहाँले जसरी मलाई खोज्दै आउनुभयो, उहाँले भन्नुहुन्छ कि मैले उहाँलाई आशा दिलाएँ, मेरो लागि देशको लागि हर्क साम्पाङजी हो। किनभने सबैले एउटा अब म गर्न सक्छु, अब म बाँच्न सक्छु भनेको त्यो मान्छे मेरो लागि हर्क साम्पाङजी हो। त्यही भएर त्यस्तो हरेक त्यो आँसुहरू पुछ्नको लागि मलाई हर्क साम्पाङजी चाहियो देशको लागि।